ल, कसैलाई केही डाउट छ भने सोध्नु होला है त। इन्टर प्रोसेस कस्टिङमा हामीले बनाउनु पर्ने भनेको यसमा मेन मेन आइडियाहरू थाहा हुनुपर्ने। पहिला सुरुमा फर्स्ट सुरुमा आइडियाहरू थाहा हुनु पर्यो है त। आइडियाहरू थोरै थोरै लेखौँ त, आइडियाहरू थोरै थोरै लेखौँ त।
सर।
हजुर।
अनि के अरे, हामी त अर्कै पढ्दै थियौँ त। अनि त्यो के अरे, कस्ट भोल्युम प्रफिट एनालाइसिस पढ्दै थियौँ। त्यसको त होमवर्क पनि आएको थिएन। अनि भोलि सरले त्यसमै कन्टिन्यू गर्नुहुन्छ कि आजको मात्रै लिएको हजुरले क्लास कि?
ए मलाई त सरले इन्टर प्रोसेस कस्टिङ पढ्दै थियो, त्यो गर्दा नि हुन्छ सर अथवा भनेर भन्दै हुनुहुन्थ्यो। के गर्ने, कस्ट भोल्युम प्रफिट एनालाइसिस गर्ने हो भने पनि ठिकै छ।
ए ए यस्तो थियो।
अब त्यो एउटा न्युमेरिकल तिम्रो तपाईँको फर्मुला लेख्नुभयो सरले।
सरले फर्मुला लेखायो, हिसाब गराउँदै हुनुहुन्थ्यो कि कस्ट भोल्युम प्रफिट एनालाइसिसको। अनि होमवर्क थियो। अनि त्यो होमवर्क आएको छ।
ल, इन्टर प्रोसेस कस्टिङ यसमा केही आइडियाहरू चाहिन्छ होइन, केही आइडियाहरू चाहिन्छ जुन चाहिँ तपाईँहरूलाई अलरेडी थाहा छ होला। यसमा के के आइडियाहरू चाहिन्छ, हामीले प्रोसेस कस्टिङ गरिरहेको छौँ होइन। प्रोसेस कस्टिङ गर्दाखेरि प्रफिट कसरी निकाल्ने भन्ने कुराहरू थाहा हुनुपर्छ होइन। अनि त्यसपछि तपाईँको चाहिँ म एकैचोटि फर्मेट बनाउँदै जाँदाखेरि भनिदिन्छु है त। फर्मेटै कोरिदिउँ न त, लु फर्मेटै कोरौँ त, सिधा लाइन कोरौँ। मेरो बाङ्गो भयो भने तपाईँहरूको चाहिँ सिधा कोरौँ है त, सिधा कोरौँ त इन्टर प्रोसेस कस्टिङ भनेर मैले
प्रोसेस कस्टिङको आज फर्स्ट डे हो नि सर?
ल ल, फर्स्ट दिन हो है, आज फर्स्ट दिन हो, इन्टर प्रोसेस कस्टिङको फर्स्ट दिन हो है ल, आज फर्स्ट दिन हो है। बनाऊ बनाऊ बनाऊ, चट्ट पारेर, चट्ट पारेर टोटल होइन, अनि कस्ट। इन्टर प्रोसेस कस्टिङमा चाहिँ यस्तो कुराहरू हुन्छ कि, यस्तो कुराहरू हुन्छ होइन, जुन चाहिँ अलि लाइन सिधा हुन्छ। मेरो चाहिँ अब बाङ्गो भयो होइन, तपाईँहरूको चाहिँ बाङ्गो नबनाउनु होला होइन, अब मेरो बाङ्गो भएन।
कस्टिङ।
अनि त्यसपछि होइन यो लाइनै पानी परे परे जस्तो भयो कि, कस्तो चाहिँ भयो होला त।
Inter process costing.
ल अब यही कुरा सर्ट सर्ट पारेर लिन्छु म। तपाईँको पार्टिकुलर प्रफिट यो
एक, दुई, तिन, चार ठो।
ल इन्टर प्रोसेस कस्टिङ है, यतापट्टि डेबिट साइड, यतापट्टि क्रेडिट साइड। यहाँ पार्टिकुलर लेखौँ, यहाँ टोटल लेखौँ, यहाँ कस्ट लेखौँ, यहाँ प्रफिट लेखौँ। ल यो चाहिँ के को फर्मेट हो रे? यो इन्टर प्रोसेस कस्टिङको फर्मेट हो, इन्टर प्रोसेस कस्टिङको फर्मेट हो। ल इन्टर प्रोसेस कस्टिङको फर्मेट कस्तो रहेछ विद्यार्थीहरू? 3 सेकेन्डमा कण्ठ गरिहाल्नुहोस् त। लु 3 सेकेन्डमा कण्ठ गरिहाल्नु त इन्टर प्रोसेस कस्टिङको फर्मुलाहरू। ए फर्मुला रे फर्मेट कस्तो हुँदो रहेछ त? पार्टिकुलर टोटल कस्ट प्रफिट अनि पार्टिकुलर टोटल कस्ट प्रफिट। यो क्वेसनमै हुन्छ, किन कण्ठ गर्नु पर्यो होइन? ए माइक म्युट गर है, यसरी चाहिँ हुँदैन ल। बाहिरको आवाज नआउने गरिकन माइक म्युट गर्ने हो, ताकि भरे कसैले रेकर्डेड भिडियो हेर्दैछ भने तपाईँहरूको आवाजले गर्दाखेरि असर नपरोस् होइन। केही नआउने कुराहरू छ भने झट्ट पारेर सोध्ने, अहिले पछि आउने छ भने चाहिँ मजाले हेर्ने गर्ने है त। ल यदि मैले बनाएँ, अब यहाँबाट सुरुवाती चाहिँ तपाईँले के गरी गर्नु पर्यो भन्दाखेरि क्वेसनले दिएको हुन्छ। यो जस्तो सजिलो कुनै पनि छैन। मैले भने नि प्रोसेस कस्टिङमा इन्टर प्रोसेस कस्टिङ जस्तो सजिलो नम्बर 1 है, सजिलो नम्बर 1 कुनै छैन। मैले त्यसै भनेको होइन नि, मैले फिजिकल क्लासमा योभन्दा अगाडि वर्ष पढाएको विद्यार्थीहरू एकाउन्टको सबैको राम्रो भएको थियो होइन, सबैलाई सजिलो लाग्थ्यो क्या। इन्टर प्रोसेस कस्टिङ फेरि एकचोटि पढाउन भन्दाखेरि ए नाइ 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 किन पढ्ने त्यस्तो, जब कस्टिङ प्रोसेस कस्टिङ पनि पढ्छ त कसैले होइन भनेर भन्नुहुन्थ्यो। भनेपछि बरु बजेटिङ पढ्नुहुन्थ्यो उहाँहरूले होइन, अलिकति रिभाइज गर्नुहुन्थ्यो। तपाईँहरूले पनि त्यही त गर्ने हो, बजेटिङ अलिकति गाह्रो लाग्न सक्छ, टेन्डर कस्टिङ अलिकति कस्ट अलिकति गाह्रो लाग्न सक्छ होइन, तिनीहरू यसो हेर्नुपर्छ होइन। स्ट्यान्डर्ड कस्टिङ अलिकति गाह्रो लाग्छ, तिनीहरू यसो हेर्नु, गाह्रो लाग्ने धेरै नहेर्ने। मैले तपाईँहरूलाई कसरी पास गर्न सकिन्छ भन्ने भिडियो पनि बनाएको छु है। जो विद्यार्थीहरू अलि ढिला जोइन गर्नुभएको छ र समय कम छ त्यो विद्यार्थीहरूले सबै कुरा नपढ्ने। सुन है, पार्सेलको विद्यार्थीलाई मैले भन्दैछु, हेलो मेरो कुरा सुन ध्यान दिएर। मैले त्यो भिडियो अहिले पछि फेरि एकचोटि फरवर्ड गरिदिन्छु। जुन जुन युनिट मैले भनेको छु त्यो युनिटहरू इजी युनिट हो, त्यो युनिटहरू चाहिँ पढ्ने। जुन जुन मैले युनिटहरू भनेको छु त्यो युनिटहरू इजी युनिट हो र plus 40 50 60 plus above marks gain गर्ने युनिटहरू छन्। अनि जसमा मैले 40 र 50 मार्क्स जतिको थ्योरीहरू कहाँबाट पढ्ने भन्ने कुरा पनि त्यो पनि हालिदिएको छु, त्यो तपाईँहरूलाई फेरि पनि पठाइदिनेछु। जो पार्सेलको विद्यार्थी हो, जसले त्यति धेरै पढेको छैन, भर्खर भर्खर जोइन गर्दै हुनुहुन्छ, त्यो विद्यार्थीले त मस्ट हेर्नै पर्छ, त्यहाँबाट पढ्ने सुरु गर्नै पर्छ। टिचरले पढाउँछ र म पढ्छु अनि पास हुन्छु भनेर त अब आश नगरे पनि हुन्छ होइन, किनभने हाम्रो यो 3 महिना अगाडिदेखि क्लासहरू सुरु भएको हो होइन, घरिघरि नयाँ जोइन गर्दै फेरि पढाउँदै, जोइन गर्दै फेरि पढाउँदै गरेको विषय हो यो भनेको। त्यसैले नयाँ विद्यार्थीले ध्यान दिएर सुन्नु, जहाँबाट पढाइ भइरहेछ त्यहीँबाट पढ्नु। तर कुन कुन चाहिँ पढ्यो भने राम्रो मार्क्स आउँछ भन्ने मैले जुन भनेको छ त्योबाट चाहिँ पढ्ने सुरु गर्ने, एनी how time मिलाउने, रेगुलर डेली 2 our जति चाहिँ पढ्नको लागि समय मिलाउने, पछि गएर पछुताउनु नहोस् है त, फेरि पनि एनजी नहोस्। ल, इन्टर प्रोसेस कस्टिङ सुरुवातमा तपाईँको डेबिट साइडतिर मैले सबै सुटुर हालिदिन्छु पहिला सुरु, अनि त्यसपछि भनौँ है त। ओपनिङ स्टकहरू क्वेसन हुन्छ डेबिटमा, टु ओपनिङ स्टक लेखौँ, खर्चहरू राखिदिने, ओपनिङ स्टक है लेखौँ है, to direct material, direct direct जति सबै राखिदिनु पर्यो, डाइरेक्ट मटेरियल अनि to direct labour, to direct labour, ठिक छ, टु डाइरेक्ट लेबर। अनि यहाँ एउटा कुरा है, यहाँ एउटा कुरा मैले यहाँ रेड पेनले लेखिरहेको छु, रेड पेनले लेखिरहेको छु। यो भनेको मतलब यो चाहिँ नहुन पनि सक्छ है, यसको लागि चाहिँ विभिन्न कुराहरू गर्नुपर्छ। To factory overhead, to factory overhead, यो रेड पेनले लेखेको कि त यहाँ लेख्नुपर्छ कि त तल लेख्नुपर्छ, के आयो भने तल, के आयो भने यहाँ लेख्ने, यही एउटा कन्सेप्ट हो, कन्सेप्ट यही हो। अघि मैले आइडिया लेख्नु खोजेको थिएँ, त्यो आइडिया नै यसको लागि मैले लेख्नु खोजेको थिएँ। अब म भन्दै जान्छु, अहिले चाहिँ तपाईँहरूले यहाँ पनि लेख्नु, अहिले तल पनि लेख्नु, किन माथि लेख्ने किन तल लेख्ने म प्रष्टसँग क्लियर हुने गरिकन भन्छु है त। ल, यदि कुराहरू जोडिसकेपछि टोटल गर्नुहोस्। हेलो मेरो विद्यार्थी, कता हो? टोटल गर्नु है, टोटल कपीमा लेखिरहेको छै छैन? कपीमा लेख्ने, नलेखेको विद्यार्थीहरूलाई पहन मैले अबदेखि नाम टिपाउँछु, कसले लेखेको छ या छैन, कसले पढिरहेको छ या छैन, सबैले त्यहाँ मलाई पठाउनु पर्ने हुन्छ। जो जसको नाम टिपेको छ ऊ उसले क्लास बस्नु पायो, जो जसको नाम टिपेको छैन उसले क्लास बसे पनि म निकालिदिन्छु। अनि जो जसको नाम छ त्यही अनुसारले नामले क्लासमा आउने, आफ्नो नाम राखेर क्लासमा आउने, ताकि त्यहाँ के अरे होमवर्क गरेको नामहरू म हेर्छु, अनि त्यो नामहरू बाहेकको नाम रहेछ भने उनीहरूले चाहिँ क्लासबाट बाहिर निकाल्छु। हामीले चाहिँ पढाउने, तपाईँहरू चाहिँ नपढ्ने, यो त कुरै भयो, हुँदै भएन नि होइन, चित्तै बुझ्दैन नि। तपाईँले पनि पढ्नु पर्यो होइन, अनि पो मजा आउँछ त पढाइमा। ल, अनि लेस क्लोजिङ स्टक, ल क्लोजिङ स्टक गर्नु पर्यो, लेसलाई ब्राकेट गरिदिनु मेरो विद्यार्थी है, लेसलाई के गरिदिनु रे, ब्राकेट गरिदिनु मेरो विद्यार्थी। क्लोजिङ स्टक घटाएपछि के आउँछ त, प्राइम कस्ट। यो त कण्ठ गर्नै पर्छ, पख अहिले म कण्ठ गरिहाल्छु त, म कण्ठ गरिहाल्छु नि, चिन्ता मान्नु किन हो, क्युको कहीँको चिन्ता। माइक किन अन, माइक किन अन, माइक अन गर्ने न। ए भिभो प्रमिला माइक अन नगर है, ल मैले अफ गरिदिएँ, यसरी एक एकजनालाई भन्नु साटो बरु मैले डाइरेक्ट अफ गरिदिएँ भने टन्डै साथ हुन्छ होइन। लेख्दै जानु है, लेख्दै जानु, लेख्दै जानु पर्यो। अब यहाँ एड, फेरि यहाँ म रातो पेनले लेखिदिन्छु, यहाँ फेरि म रातो पेनले लेखिदिन्छु। एड फ्याक्ट्री ओभरहेड लेख्दैछु है म यहाँ, अघि माथि लेखेको थियो, यहाँ लेख्दैछु म फेरि फ्याक्ट्री ओभरहेड। धेरै जस्तो यहीँ हुन्छ, तर कहिले चाहिँ यहाँ हुन्छ र कहिले चाहिँ माथि हुन्छ पनि थाहा हुनु पऱ्यो नि त। मेरो विद्यार्थीहरूलाई अन्यलमा त म पार्दिनँ होइन, अन्यलमा त मरिकाटी पार्दिनँ। मेरो काम भनेको अन्यलमा पार्ने हो कि अन्यलको कुरालाई चाहिँ टक्क पारेर बुझाउने हो। मेरो काम भनेको टक्क पारेर बुझाउने हो। ल, फ्याक्ट्री ओभरहेड जोडेपछि टोटल कस्ट गर्नु पऱ्यो। त्यसमा चाहिँ हामीले के जोड्नु पऱ्यो त? प्रफिट जोड्नुपर्छ। ल ल, यो प्रफिटलाई पनि अझ म यो वर्किङ नोटहरू भएको जति सबैलाई रातो पेनले लेखिदिन्छु है। प्रफिट पनि निकाल्नुपर्छ। ल, प्रफिट पनि निकाल्नुपर्छ है, प्रफिट पनि निकाल्नुपर्छ है त। ठिक छ। प्रफिट आएपछि ट्रान्सफर प्राइस, प्रफिट जोडेपछि के हो त? ट्रान्सफर प्राइस लेख्नु पर्यो। अनि ट्रान्सफर प्राइस अथवा यसलाई टोटल लेखिदिएर यहाँ यसलाई पनि टोटल बनाउनु पर्यो। यहाँ यहीँ हुन्छ। यहाँ मानिलिउँ यहाँ 5 लाख, यहाँ 6 लाख, यहाँ 7 लाख भयो भने यहाँ नि 5 लाख, यहाँ 6 लाख, यहाँ 7 लाख हाल्ने। तर यसको लागि त माथि त पैसा त हुनु पर्यो। माथि पैसा छैन भने बाई प्रोसेस हामीले मानिलिउँ यो इन्टर प्रोसेस ए को गर्दैछौँ भने यो चाहिँ बाँकी बसेको by inter process process B एकाउन्टमा पठाउने, ए एकाउन्टको गर्दैछ भने बाई बी एकाउन्टमा पठाउने। कहाँबाट ल्याएको पैसा यो प्रोसेस बीमा एमाउन्ट कहाँबाट आउँछ? उयो तलको जति हो त्यति नै आउँछ। ल, यसरी पठाउनु पर्यो, यसरी चाहिँ बनाउनु पर्यो। हेलो विद्यार्थी, यसरी बनाउनु पर्यो है। फर्मेट सकेपछि यो फर्मेटलाई कण्ठ गर्नु लगाउँछु। यो फर्मेट कण्ठ गर्नु लगाउनुभन्दा अगाडि विभिन्न आइडियाहरू छ म जुन चाहिँ तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। पहिला बनाइसक्यो भने डन भनेर लेखिहाल्नु होला। हेलो ए मेरो विद्यार्थी, सक्यो नि? सक्यो भनेर डन भनेर लेख्नु त लु। डन भनेर जसले लेख्छ उसले सक्यो जस्तो मलाई भित्रदेखि महसुस हुन्छ। ल डन भनेर लेखिहाल्नु होला, सकिनेले डन भनेर लेखिहाल्नु होला। लेख्ने मात्रै, अहिले म बुझाउने कण्ठ गर्ने बाँकी छँदैछ त होइन। मेरो आवाज पनि बुझिराख्नु भएको छ है। ल डन डन डन। भोलि अहिले यो 7 बजेको बिबिएस फर्स्ट इयरको एकाउन्टको क्लास थियो। मैले सरको कुरा काट्न नसकेर तपाईँहरूको क्लास गराउनु परेको होइन, किनभने भोलि इक्जाम छ बिबिएस फर्स्ट इयरको, उनीहरूको क्लास नलिएर तपाईँको क्लास लिइरहेको छु मैले है। राम्ररी चाहिँ पढ्नु पऱ्यो है। मैले सेक्रिफाई गरिरहेको छु भने तपाईँहरू पनि सेक्रिफाई गर्नु पऱ्यो नि होइन, हो कि होइन? ल डन भयो नि, डन त भयो। यहाँ मेरो ल्यापटप ह्याङ भयो, ल्यापटप किन ह्याङ हुँदो रहेछ? ल ल डन भए। आइडियाहरू लेखौँ है त। यहाँ सुन्नु, उयो फ्याक्ट्री ओभरहेड यहाँ माथि कहिले राख्ने, यहाँ तल कहिले राख्ने भन्ने कुरामा फरक पर्छ। फ्याक्ट्री ओभरहेड माथि कहिले, फ्याक्ट्री ओभरहेड माथि कहिले, सुन्नुहोस् है। हेलो सुन्नुहोस् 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 सुन्नुहोस्। फ्याक्ट्री ओभरहेड माथि कहिले र फ्याक्ट्री ओभरहेड तल कहिले। यहाँ हेर्नु त, मैले यहाँ फ्याक्ट्री ओभरहेड यहाँ माथि राखेको छु र फ्याक्ट्री ओभरहेड यहाँ मैले तल राखेको छु। यो किन भइरहेको छ त? कहिले चाहिँ माथि राख्ने, कहिले चाहिँ तल राख्ने? यदि क्वेसनमा क्लोजिङ स्टक अथवा stock value at prime cost भन्यो भने, अथवा यदि मैले यसका यहाँ लेखिदिएँ, अझै मजाले लेखिदिएँ, सुन्नुहोस् है, सुन्नुहोस् मात्रै ल, लेख्दै पनि जानु, सुन्दै लेख्दै गर्नु पऱ्यो नि त होइन। ल यदि क्वेसनमा स्टक भ्यालु अथवा closing stock value at total cost, के भने मैले? क्लोजिङ स्टक भ्याल्यु एट के टोटल कस्ट भनेको छ भने फ्याक्टरी ओभरहेड माथि। के भने मैले? हेलो, के भने मैले? मैले के भने? मैले के भने भन्दाखेरि यदि यो क्लोजिङ स्टक अथवा stock value at total cost भनेको छ भने, त्यो भनेको छ भने क्वेसनमा भने हुन्छ, त्यो भनेको छ भने चाहिँ के हो त? फ्याक्ट्री ओभरहेड यहाँ माथि राख्नु पर्यो, यहाँ माथि राख्नु पर्यो। बुझ है, बुझ। बुझेन भने बरु फेरि पनि सुन। यदि क्वेसनमा क्लोजिङ स्टक अथवा स्टक भ्याल्यु एट, यही हो देख्नुपर्ने कुरा नै यही हो। क्लोजिङ स्टक अथवा stock value at total cost भनेको छ भने फ्याक्ट्री ओभरहेड यहाँ माथि राख्ने। यदि क्वेसनमा धेरै जस्तो भन्दैन यो, भन्दैन यो, मरेकाटै भन्दैन, त्यही पनि विद्यार्थीलाई भनिदियो भने त के गर्ने भन्ने कुरा हुन्छ कि होइन? त्यही पनि विद्यार्थीलाई त भनिदियो भने के गर्ने भन्ने हुन्छ। के हो रे? यदि क्वेसनमा closing stock value at total cost भनेको छ भने यो फ्याक्ट्री ओभरहेड माथि राख्ने। अब तल कहिले राख्ने त भन्दाखेरि यो तल कहिले राख्ने त? धेरै जस्तो यो तल नै राख्नुपर्ने हुन्छ है, धेरै जस्तो तल नै राख्नुपर्ने हुन्छ। त्यति बेला चाहिँ कहिले भन्दाखेरि क्लोजिङ स्टक अथवा स्टक भ्याल्युड एट क्वेसनमा हुन्छ, stock valued at prime cost भनेको छ भने फ्याक्ट्री ओभरहेड तल। ल, दुईटा डिफरेन्स देख्नुभयो नि। हेलो मेरो विद्यार्थीहरू, बुझ्नुभयो कि भएन? मैले भनेको कुरा बुझ्यो कि बुझेन? बुझ्यो भने यस भनेर लेख्नु होला, बुझेन भने एकचोटि नो भनेर लेखिदिनु होला। प्राइम कस्ट यो फ्याक्ट्री ओभरहेड माथि किन राख्ने र तल किन राख्ने भन्ने कुरा। हेलो, नो सर रे, कसले नो भन्नुभयो भन्दाखेरि एसएसआरएलडी के नाम हो? नो नो। ल सुन्नुहोस्, यो फर्मेट कण्ठ गर्नुपर्छ है। मैले भने इन्टर प्रोसेस कस्टिङको यो फर्मेट कण्ठ गर्नुपर्छ। पहिला सुरुमा क्वेसनमै हुन्छ ओपनिङ स्टक सार्ने, यो अहिले हेर्दा मात्रै लामो कि नत्र सबै क्वेसनमा हुन्छ। मेन भनेको आइडिया भनेको यो फ्याक्ट्री ओभरहेड यहाँ राख्ने कि यहाँ राख्ने चाहिँ कसरी डिटरमाइन हुन्छ भन्दाखेरि यदि क्वेसनमा के भनेको हुन्छ valued at stock valued at prime cost भनेको छ भने तल राख्ने, टोटल कस्ट भनेको छ भने माथि राख्ने। धेरै जस्तो प्राइम कस्ट भन्छ, खोज्ने फेरि स्टक भ्याल्यु एट धेरै जस्तो प्राइम कस्ट भन्छ। प्राइम कस्ट भने तल, टोटल कस्ट भने माथि। अझै बुझेन? मोरीकाटी बुझेन अझै पनि? कि मैले पढाएकै भएन, बुझ्दै बुझेन? भन्नुहोस् है, अझै बुझेन है? केमा बुझेन लु भन्नुहोस्। तपाईँहरूले त रेल्ला गरिराख्नु भयो कि हौ? रेल्ला चाहिँ नगर्नु न हौ, यस्तो जब यस्तो सानोतिनो कुरा पनि बुझेन भनेर भन्नुहुन्छ भने रेल्ला चाहिँ नगर्नु है। फेरि एकचोटि भन्छु, नजिस्काउनु है मलाई, सुन्नु, ध्यान दिएर सुन्नुहोस्। फेरि एकचोटि भन्नुहोस्, नबुझेकै हुनसक्छ, म फेरि एकचोटि भन्छु। भएको जति खर्च जति सबै राख्ने। जब यो फ्याक्ट्री ओभरहेडको पालो आउँछ, यो फ्याक्ट्री ओभरहेड चाहिँ माथि राख्ने कि उयो तल प्राइम कस्ट पछि राख्ने, माथि राख्ने कि तल राख्ने भन्ने कुरा स्टक क्वेसनमा हुन्छ। Stock value at total cost भनेको छ भने माथि राख्ने, factory overhead stock value at total cost भनेको छ भने माथि राख्ने। होइन stock value at prime cost, total कस्टको साटोमा चाहिँ प्राइम कस्ट भनेको छ भने तल राख्ने। बुझ्नुभयो? हेलो, तपाईँलाई सोधेको, नबुझेको विद्यार्थीलाई मैले सोधेको, माइक अन गरेर सोध्नुहोस्। बुझेन भने एकचोटि माइक अन गरेर सोध्नुहोस्, केमा बुझेन म भन्छु। मैले फेरि भने यदि क्वेसन अहिले पछि यो पनि सार्नु होला, टोटल कस्ट भनेको छ भने stock value at total cost भनेको छ भने फ्याक्ट्री ओभरहेड माथि राख्नु पर्यो, होइन भने तल राख्नु पर्यो। एउटा कुरा।
अब अर्को कुरा, यो जब यो प्रफिट छ नि, प्रफिट दुई तरिकाको हुन्छ। प्रफिट कति तरिकाको हुन्छ? प्रफिट दुई तरिकाको हुन्छ। प्रफिट कति तरिका हुन्छ? दुई तरिकाको हुन्छ। एउटा सुन्नुहोस् है, म एउटै मात्र क्लास लिन्छु, न्युमेरिकल मैले सल्भ गराउँदैन, म के अरे फर्स्ट इयरलाई पढाउनु पर्ने छ। प्रफिट दुईटा तरिकाको हुन्छ। प्रफिट दुई तरिकाको हुन्छ है। प्रफिट कति तरिकाको हुन्छ अरे विद्यार्थी? हेलो, दुई तरिकाले आउँछ। एउटा तपाईँको प्रफिट अन कस्ट, एउटा तपाईँको ल एउटा भनेको क्वेसनले कसरी दिइरहेको हुन्छ त भन्दाखेरि प्रफिट अन कस्ट। एउटा भनेको तपाईँले क्वेसनले profit on cost price cost, एउटा भनेको प्रफिट अन सेल्स अथवा टेन्डर अथवा ट्रान्सफर प्राइस, यसरी दिइरहेको हुन्छ दुई तरिकाले है। प्रफिट अन कस्ट प्राइस अथवा total cost, profit on cost price अथवा टोटल कस्ट, यसरी दिइरहेको हुन्छ। अर्को भनेको प्रफिट अन सेल्स अथवा टेन्डर। यदि मानिलिउँ प्रफिट चाहिँ यहाँ 10% भनेर दिएको छ भने, यहाँ पनि 10% भनेर दिएको छ भने यतिखेर हामीले प्रफिट निकाल्ने तरिका एड गर्नु पर्यो, एड गर्नु पर्यो। यहाँ हेर्नु, हाम्रो जब यहाँ टोटल कस्ट आउँछ, मानिलिउँ यो टोटल कस्ट यहाँ 1 लाख आयो अरे, टोटल कस्ट मानिलिउँ 1 लाख आयो अरे, प्रफिट चाहिँ 10% दिएको छ भने के लेख्ने त भन्दाखेरि यो एड, यो प्रफिट गर्ने बेलामा, यहाँ हेर हेलो विद्यार्थी, यो प्रफिट गर्ने बेलामा के गर्ने त भन्दाखेरि यदि क्वेसनमा प्रफिट अन कस्ट अथवा टोटल कस्ट भनेको छ भने त्यतिखेर प्रफिट निकाल्नेको फर्मुला हो total cost into 10 profit divided by 100, profit percentage divide by 100। यदि अन सेल्स अथवा टेन्डर भनेको छ भने प्रफिट निकाल्नेको फर्मुला हो टिसी भनेको टोटल कस्ट है। यहाँ क्वेसनमा आएको हुन्छ नि, यहाँ हेर त यो टोटल कस्ट यहाँ 1 लाख आएको छ नि, यो यसलाई टिसी भन्छ, total cost into profit percentage भनेको मतलब 10% डिभाइडेड बाई 100 माइनस 10%, 10% है, 100 माइनस 10, यसरी गर्नु पर्यो। यहाँ मैले पर्सेन्टेज नराखिदिएँ, राखिदिएन, ल पछि पर्सेन्टेज पर्सेन्टेज काट्छ, profit divide by 100 minus 10। यदि यो क्वेसनमा चाहिँ यही क्वेसनमा हुने हो भने विद्यार्थी सुन्नुहोस्, ए मेरो प्यारो प्यारो विद्यार्थीहरू नरिसाउनु न, एक दिन त मैले पढाउँदा नरिसाउनु न। टोटल कस्ट 1 लाख आएको छ अरे, प्रफिट अन कस्ट प्राइस भनेर चाहिँ 25-20% दिएको छ अरे। अब यसरी यो बेलामा प्रफिट कसरी निकाल्ने त? अन कस्ट प्राइस भनेको छ, त्यसो हो भने 1 लाख रुपियाँ टोटल कस्ट दिएको छ, प्रफिट निकाल्दाखेरि हामीले एड गर्नु पर्यो। प्रफिट निकाल्ने हो भने 1 लाख इन्टु कस्ट प्राइस, ल कस्ट प्राइस भनेपछि 20 डिभाइड बाई 100, कस्ट प्राइस आयो भने होइन, टोटल कस्ट आयो भने 20 डिभाइड बाई 100। यदि होइन कस्ट प्राइसको साटोमा होइन, कस्ट प्राइसको साटोमा टेन्डर सेलिङ, प्रफिट सेलिङ अथवा टेन्डर आयो भने त्यतिखेर के गर्ने? 20 divided by 100 minus 20, 20 divide by 100 minus 20, यो गर्ने। यहाँ मैले यहाँ प्रफिट लेखिदिएँ है, 100 माइनस प्रफिट, माथि जति छ त्यति, यसरी गर्ने। ठिक छ? ठिक छ, छैन भने छैन, छ भने छ। ल तपाईँहरू भन्नुहोस्, यदि प्रफिट निकाल्नका लागि 25% आएको थियो भने, अन सेल्स आएको थियो भने के गर्ने त? 1 लाख, 1 लाख होइन इन्टु 25 डिभाइड बाई 75। लु कसरी आयो सर 75? म त मरिहत्ते भयो त, कहाँ छ 75? ल अन सेलिङ भनेको 100 माइनस मा जति प्रफिट छ त्यो घटाउने होइन, 100मा 25 घटाउँदा 75 हुन्छ भनेर नि भनिरहनु पर्छ। यहाँ मैले 100 माइनस 20 लेख्नु साटो 80 लेख्छु नि, हामीलाई त थाहा छ। यदि होइन प्रफिट अन कस्ट भनेर चाहिँ तपाईँको 25% आयो भने के गर्ने? 1 लाख इन्टु 25 डिभाइड बाई 100 होइन, 25 डिभाइड बाई 100। यदि अन टेन्डर भन्यो भने फेरि 25 डिभाइड 100 माइनस 25 गर्दा 75, अन कस्ट भन्यो भने 25 डिभाइड बाई 100। लु मलाई भन्नुहोस्, कस्ट प्रफिट निकाल्नका लागि नआउने विद्यार्थीले माइक अन गरेर भन्नुहोस् है त। प्रफिट निकाल्न नआउनेलाई माइक अन गरेर भन्नुहोस्। अनि अर्को एउटा सानो आइडिया छ, सानो आइडिया, यो त प्रोसेस एमा चाहिँ पर्दैन, प्रोसेस बीदेखि आइडिया लाउनुपर्छ, सानो आइडिया। हेलो, प्रफिट निकाल्नलाई आयो नि होइन, हेलो मेरो विद्यार्थी, मेरो प्यारे प्यारीहरू, आयो। अब सानो आइडिया है, स्मल आइडिया, स्मल आइडिया जुन चाहिँ
यो sir profit and cost total are total cost हो।
टोटल कस्टको लागि टोटल कस्ट चाहिँ यहाँ क्वेसन हामी हिसाब गर्दै जाँदा फ्याक्ट्री ओभरहेड जोड्दै जाँदाखेरि टोटल कस्ट आउँछ। टोटल कस्ट आएपछि चाहिँ प्रफिट निकाल्नको लागि total cost on total cost भनेको दिएको छ नि जति percent profit divide by 100, on sales भनेको छ भने जति डिभाइड बाई मानिलिउँ 10 भनेको छ भने यहाँ हेर्नु त 10 डिभाइड बाई तपाईँको 100 गर्नु पऱ्यो। यहाँ चाहिँ के गर्नु पऱ्यो त टिसी इन्टु 10 डिभाइड बाई 100 माइनस 10 गर्नु पऱ्यो। 100 माइनस 10 भनेको कति हो त 90 हो होइन। ल यस्तो गर्नु पऱ्यो है त, यो दुइटा यसो याद राख्नु। अनि यहाँ सुन्नु त अर्को एउटा आइडिया भनेको नि यो इन्टर प्रोसेस कस्टिङमा प्रोसेस ए को लागि फर्स्ट प्रोसेसको लागि यति हो, त्यसपछि यहाँ तपाईँले चाहिँ यहाँ गर्दै जाँदाखेरि यहाँ लेख्ने, यहाँ लेख्ने, यहाँ लेख्ने, यहाँ लेख्ने, यो एमाउन्ट यहाँ लेख्ने, यहाँ लेख्ने, यहाँ लेख्ने, अनि त्यो एमाउन्ट यहाँ लेख्ने, यहाँ लेख्ने, यहाँ लेख्ने, यहाँको जति टोटल आयो यहाँ पनि त्यति, यहाँ पनि त्यति लेख्ने, सक्यो। अब प्रोसेस बीमा गएपछि नि, प्रोसेस बीमा गएपछि उयो यो क्लोजिङ स्टकको लागि पनि मैले यहाँ तारा लगाइदिएको छु। यसको लागि पनि प्रोसेस बीदेखि चाहिँ वर्किङ नोट गर्नुपर्छ। के गर्नुपर्छ त सर भन्ने हो भने यसको लागि धेरै विद्यार्थीले गर्नै सक्दैन। मैले अहिले ठक्का लगाएर भनिदिन्छु, यसको लागि धेरै विद्यार्थीले गर्नै सक्दैन। कहिलेसम्म सक्दैन? जब गजबको सरको गजबको आइडिया नसुनेसम्म सर सक्दैन। अब सुनिसकेपछि त हाम्रा विद्यार्थीले त सक्छ नि। क्लोजिङ स्टक जहिले दिँदैन। अब सेकेन्ड प्रोसेसमा क्लोजिङ स्टक निकाल्नको लागि यसरी गर्नुपर्छ। लेख मेरो विद्यार्थीहरू, लेख लेख बुझ होइन। क्लोजिङ स्टक निकाल्नको लागि होइन यस्तो चाहिँ सजिलो कस्ट यहाँ है, क्लोजिङ स्टक निकाल्नको लागि यहाँको दिएको हुन्छ यो कस्ट, यो कस्ट, कस्ट, कस्ट। सुन्नु है, ए ए ए माइक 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 म्युट है, mic mute. Cost divided by यही क्लोजिङ स्टकको कस्ट, यहाँ हेर्नु यो कस्ट, यो कस्ट टोटल है, टोटल कस्ट, यहाँ टोटल कस्ट पनि भनेर लेखिदिनु पऱ्यो, नबुझ्दाखेरि मेरो विद्यार्थीहरू। Total cost divided by यो टोटल कस्ट अनि डिभाइड बाई यो टोटल, यो टोटल, त्यस्तो देखाइ नबुझ्दा फेरि है, यो cost divide by total into closing stock, closing stock. ल टाइम सक्यो विद्यार्थीहरू, सुन त, टाइम सक्यो होइन, आजको लागि यति नै गरौँ। यो कुराहरू म पठाइदिन्छु। यो चाहिँ सेकेन्ड प्रोसेसदेखि मात्रै गर्ने हो है, यो चाहिँ सेकेन्ड आइडियादेखि, सेकेन्ड प्रोसेसदेखि है त, सेकेन्ड प्रोसेसदेखि गर्ने हो। आजलाई यति गरौँ है त, हुन्छ। ल टाइम सक्यो, म सेकेन्ड फर्स्ट इयरलाई पढाउँछु है, कि पढाउँ फेरि?
टाइम 1 घन्टा होइन सर?